नमस्कार भाइ बहिनीहरूलाई, आजको भिडियो क्लासमा स्वागत छ। योभन्दा अगाडि हामीले शिक्षा शैक्षणिक पद्धतिको बारेमा पढेका थियौँ र आज मैले पढाउने अर्को विषय कक्षा 11 का भाइ बहिनीहरूलाई मैले पढाउने अर्को विषय शिक्षाको परिचयसँग सम्बन्धित केही कुराहरू सिकाउन गइरहेको छु। हामीले कोर्स सकेका हौँ, तैपनि हामीले चाहिँ इक्जाममा आउने खालका क्वेसन गर्नु बाँकी नै थियो। त्यसैले आज मैले भाइ बहिनीहरूलाई इक्जाममा क्वेसनको प्याटर्न कसरी हुन्छ, कसरी आउँछ र यसको एन्सर कसरी लेख्ने, कसरी क्वेसनमा फोकस गर्ने, कसरी यसको इन्डिङ गर्ने भन्ने बारेमा दुई तीनवटा क्वेसनहरू यहाँ गरेर देखाउँछु, सिकाउँछु। ध्यान दिएर हेरिदिनु होला, बुझिदिनु होला। विषय छ शिक्षाको परिचय, सब्जेक्ट इन्ट्रोडक्सन टु एजुकेसन र क्वेसन, मोडल क्वेसन। क्वेसन चाहिँ भाइ बहिनीहरू मैले पढाउने दुईटै विषयमा क्वेसन दुई प्रकारले आउँछ, एउटा छोटो उत्तर दिने प्रश्न र अर्को लामो उत्तर दिने प्रश्न। त्यसै छोटो उत्तर दिने प्रश्नलाई हामीले एन्सर कति लेख्ने, यसलाई कतिसम्म फोकस गर्ने र लामो उत्तर दिने प्रश्नको एन्सरलाई चाहिँ हामीले कतिसम्म फोकस गर्ने, यसको बारेमा बुझ्नु अत्यन्त आवश्यक छ। र आज मैले केही छोटा क्वेसनहरू र केही लामो क्वेसनहरूको सल्भ गरेर लिएर आएको छु। यहाँ छन्, हेरिदिनु होला। पहिलो छ छोटो उत्तरात्मक प्रश्नहरूमा शिक्षाको सङ्कुचित अर्थ उदाहरणसहित स्पष्ट पार्नुहोस्। Explain the narrow meaning of education with example. हामीलाई यो क्वेसन इक्जाममा आइदियो। अब हामीले यसलाई कसरी लेख्ने त? अब यसलाई हामीलाई के सोधेको छ? शिक्षाको सङ्कुचित अर्थ के हो भनेर सोधेको छ। हामीले क्वेसनको शिक्षाको सङ्कुचित अर्थ सुरुमा डाइरेक्ट यसलाई जानुभन्दा पूर्व हामीले अलिकति यसको ब्याकग्राउन्ड लेख्नुपर्ने हुन्छ। शिक्षा भनेको के हो त्यो लेखेर हामी पछि बल्ल सङ्कुचित अर्थमा गयौँ भने हाम्रो एन्सरको स्ट्यान्डर्ड राम्रो मानिन्छ। त्यसैले अलिकति यसलाई चाहिँ ब्याकग्राउन्ड भूमिका बाँध्नुपर्ने हुन्छ। त्यसैले हामीले शिक्षा भनेको के हो त्यो लेख्नु जरुरी छ। जस्तै सामान्य अर्थमा शिक्षा भनेको ज्ञान प्राप्त गर्नु हो। त्यसै गरी मानिसले आफ्नो वातावरणमा गरेको शारीरिक र मानसिक अन्तर्क्रियाबाट प्राप्त हुने अनुभवलाई चाहिँ शिक्षा भनिन्छ भनेर लेख्न सकिन्छ। त्यसै गरी शिक्षा चाहिँ कोक्रोबाट, कोक्रो भनेको झलुङ्गो, कोक्रोबाट सुरु भएर चितामा गएर अन्त्य हुन्छ। चिता भनेको मरेर जलाउने ठाउँ बेलामा राख्ने ठाउँ, त्यसमा गएर अन्त्य हुन्छ भनेर हामीले लेख्न सकिन्छ। त्यसै गरी शिक्षाको उद्देश्य, मुख्य उद्देश्य भनेको व्यक्तिहरूलाई चेतनशील बनाउँदै विकसित समाजको निर्माण गर्नु हो भनेर यो शिक्षाको उद्देश्य। शिक्षा भनेको के हो यसको बारेमा दुई चार लाइन लेखेर अनि बल्ल हामी शिक्षाको सङ्कुचित अर्थतर्फ हामी गयो भने यसको एन्सर चाहिँ राम्रो मानिन्छ। नेक्स्ट, अब आयो शिक्षाको अर्थ। अब हामीलाई सोधेको छ सङ्कुचित अर्थ भनेर के भनेर सोधेको छ। शिक्षाको अर्थलाई चाहिँ तीन प्रकारले, शाब्दिक अर्थ, सङ्कुचित अर्थ र व्यापक अर्थ गरी तीन प्रकारबाट स्पष्ट पार्न सकिन्छ। जसमध्ये हामीलाई क्वेसनमा सोधेको छ शिक्षाको सङ्कुचित अर्थ। र शिक्षाको सङ्कुचित अर्थ भनेको के हो? अब बल्ल शिक्षाको सङ्कुचित अर्थ भनेको के हो त्यसमा फोकस गर्ने। जस्तै शिक्षाको सङ्कुचित अर्थ भनेको शिक्षालाई एउटा सीमित दायराभित्र राखेर हेरिनु। जस्तै एउटा पाठ्यक्रमसँग सम्बन्धित बनाएर शिक्षालाई तुलना गर्नु चाहिँ के हो त? शिक्षाको सङ्कुचित अर्थ हो। अर्थात् विद्यार्थीलाई अथवा व्यक्तिलाई विषयवस्तुमा मात्रै दक्ष बनाउनु, बुकिस नलेजमा पोख्त बनाउनु चाहिँ शिक्षाको सङ्कुचित अर्थ हो भनेर हामीले लेख्न सक्छौँ। त्यसै गरी यो विद्यालय, महाविद्यालय, विभिन्न क्याम्पसहरूद्वारा, औपचारिक शैक्षिक संस्थाहरूद्वारा प्रदान गर्ने शिक्षा चाहिँ के हो त? शिक्षाको सङ्कुचित अर्थ हो। जुन हामीले विद्यालयमा प्रदान गर्ने शिक्षा पनि के हो त? शिक्षाको सङ्कुचित अर्थ हो। यो विद्यालयभित्र मात्र सीमित भएर दिइने शिक्षालाई चाहिँ के भनिन्छ? शिक्षाको सङ्कुचित अर्थ भनिन्छ। र साथै यसले चाहिँ के गर्छ? प्रमाणपत्रको आधारमा, प्रमाणपत्र उत्तीर्ण अनुत्तीर्णको आधारमा व्यक्तिको चाहिँ लेखाजोखा गर्नु, पास भयो भने शिक्षित, फेल भयो भने अशिक्षित। यसरी प्रमाणपत्रको आधारमा व्यक्तिको लेखाजोखा गर्नुपर्ने के हो त? शिक्षाको सङ्कुचित अर्थ हो। नेक्स्ट, नेक्स्ट, शिक्षाको सङ्कुचित अर्थ हामीले यसको बारेमा लेखिसकेपछि हामीले सक्छौँ भने एउटा अथवा दुईटा तिनटा जति सक्छौँ हामीले शिक्षाविदहरूका परिभाषा दिँदा चाहिँ यसको एन्सर अलि राम्रो प्रभावकारी मानिन्छ। लङ क्वेसनमा चाहिँ दिनै पर्छ, परिभाषा आउँदाखेरि चाहिँ शिक्षाविदहरूको परिभाषा दिँदा अत्यन्तै राम्रो मानिन्छ, दिनै पर्छ। सर्ट क्वेसनमा पनि भाइ बहिनीहरू सक्नुहुन्छ भने दुईटा नभए एउटासम्म शिक्षाविदका परिभाषाहरू दिँदाखेरि एन्सर राम्रो मानिन्छ। जस्तै यहाँ छ, विद्यालय शिक्षा विद्यालय व्यवस्थापन पाठ्यक्रम एवं समय तालिकाको बन्धनबाट मात्र सम्भव हुन्छ, यो शर्मा एन्ड शर्माको भनाइ। त्यसै गरी स्वस्थ शरीरमा स्वस्थ मस्तिष्कको निर्माण गर्नु शिक्षा हो, एरिस्टोटलको भनाइ। त्यसै गरी अर्को छ, निर्धारित पद्धतिबाट निर्धारित समयभित्र गरिने शिक्षणलाई शिक्षा भनिन्छ, डाक्टर मनप्रसाद वाग्ले। यसरी हामीले चाहिँ कुनै पनि उसको डिफिनेसन आयो भने, जस्तै सङ्कुचित अर्थ, शाब्दिक अर्थ, व्यापक अर्थ जुन कुनै आयो भने पनि हामीले शिक्षाविदहरूका परिभाषा दिँदा चाहिँ अत्यन्तै राम्रो मानिन्छ। त्यसै गरी अब यो एन्सर भयो। अब हामीले चाहिँ एन्सर लेखिसकेपछि यसलाई चाहिँ हामीले इन्डिङ गर्नुपर्ने हुन्छ। यसको अन्त्यमा यसको कन्क्लुजन दिनुपर्ने हुन्छ। जुन कुनै क्वेसनको एन्सर लेखिसकेपछि अन्त्यमा कन्क्लुजन दिँदाखेरि राम्रो मानिन्छ र दिनु पनि पर्छ। र हामीले अब यसलाई समराइज गर्छौँ, कन्क्लुजन दिन्छौँ। समग्रमा शिक्षाको सङ्कुचित अर्थ भनेको औपचारिक प्रकृतिको, व्यवहार र सिपमुखी नहुने, त्यसै गरी विषयवस्तु पाठ्यपुस्तक एवं पाठ्यक्रमका विषयवस्तुमा आधारित हुने र प्रमाणपत्रको आधारमा व्यक्तिको दक्षताको लेखाजोखा गर्ने शिक्षालाई चाहिँ के भनिन्छ त? सङ्कुचित अर्थ भनिन्छ। विद्यालय शिक्षा चाहिँ यसको एउटा अत्यन्तै ज्वलन्त उदाहरण हो, जुन यो विद्यालयमा प्रदान गर्ने शिक्षा चाहिँ सङ्कुचित अर्थको एउटा उदाहरण हो। नेक्स्ट। र अब आएको छ लामो उत्तरात्मक प्रश्न। अघिको छोटो, अब लामो। लामोमा छ, यो क्वेसन एकपटक आएको पनि छ, नेपालमा शिक्षाको विरोधकालको व्याख्या गर्नुहोस्। Explain the opposition period of education of Nepal. हामीलाई अब के आयो त? शिक्षाको विरोधकाल, नेपालमा शिक्षाको हिस्ट्री, विरोधकाल के छ त, विरोधकालको व्याख्या गर्नुहोस् भनेर हामीलाई लङ क्वेसनमा यो क्वेसन आयो। अब यसको एन्सर कसरी लेख्ने त? यसको पनि फर्मेट त्यही हो, पहिला अलिकति ब्याकग्राउन्ड दिनुपर्छ। अब शिक्षा कसरी कसरी नेपालमा आयो, शिक्षाको सुरुवात कसरी भयो, जस्तै प्राचीन समयदेखि नै नेपालमा शिक्षा लिने दिने प्रक्रिया चलिरहेको छ, भए पनि यो योजनाबद्ध सङ्गठित हुन सकेको छैन। त्यही पनि अब के के भए त, योजनाबद्ध सङ्गठित नभए पनि नेपालमा शिक्षाको विकास कसरी अहिलेसम्म आयो भनेर यसको बारेमा अलिकति हामीले लेख्नुपर्ने हुन्छ। र शिक्षा विकास चाहिँ नेपालमा तीन प्रकारले भएको पाइन्छ। पहिलो छ पूर्व प्रजातान्त्रिक समय, यो भनेको नेपालमा प्रजातन्त्र आउनुभन्दा पूर्वको समय, 2007 सालभन्दा अगाडिको समय। यसमा चाहिँ तीनवटा पोइन्ट छन्, स्वदेशकालीन शिक्षा, उपेक्षाकालीन शिक्षा र विरोधकालीन शिक्षा। त्यसै गरी अर्को छ प्रजातन्त्र पश्चातको समय, प्रजातन्त्र आइसकेपछिको समय। र अर्को छ वर्तमान शिक्षा पद्धति, जुन अहिलेको प्रेजेन्ट वर्तमान शिक्षा पद्धति हो। हामीलाई कुन क्वेसन सोधेको छ? शिक्षाको विरोधकाल सोधेको छ। यो चाहिँ कुनमा पर्दछ? पूर्व प्रजातान्त्रिक समयमा पर्दछ विरोधकालीन शिक्षा। अब यसको बारेमा अब अनि बल्ल हामीले अब विरोधकालीन शिक्षाको बारेमा हामी इन्ट्री गर्छौँ। नेक्स्ट। अब नेपालमा प्रजातन्त्र आउनु पूर्वको समयलाई पूर्व प्रजातान्त्रिक काल भनिन्छ। यस समयमा शिक्षाको विकास त्यति राम्रो अथवा प्रभावकारी रूपमा अगाडि बढ्न सकेको थिएन र यो यसै समयको एउटा काल चाहिँ विरोध काल पनि हो, जुन चाहिँ नेपालमा शिक्षा विकासमा 1904देखि 2007 सालसम्मको समयलाई विरोध काल भनिन्छ, जुन 104 वर्षीय राणा शासन चलेको थियो नेपालमा, त्यसलाई चाहिँ शिक्षाको विरोध काल भन्ने गरिन्छ। उक्त समयमा जनताहरूमा चेतनाको अभाव थियो, अनि त्यसै गरी उनीहरू शिक्षाको महत्त्वबारे अनभिज्ञ थिए र राणाहरू पनि जनताहरू शिक्षित भए भने आफ्नो यो राणा शासनको विरुद्ध आवाज उठाउँछन्, उनीहरूको विरोध गर्छन् भनेर शिक्षाप्रति अत्यन्तै कठोर बन्दै गएका कारण शिक्षामा राम्रो सुधार हुन सकेको थिएन, शिक्षामा त्यति राम्रो विकास हुन सकेको थिएन। र यो समयमा चाहिँ शिक्षा सम्बन्धी केही काम गर्ने, विद्यालय खोल्ने, यस्ता केही काम गर्यो भने उनीहरूलाई अत्यन्तै दण्ड दिइन्थ्यो, अत्यन्तै नराम्रो दण्ड दिइन्थ्यो, देश निकाला गरिन्थ्यो। त्यसैले कोही पनि जनता चाहिँ शिक्षाको विकास गर्नतर्फ डराउँथे, उनीहरू गर्न सक्थेनन्। त्यसले यसलाई चाहिँ एउटा डार्क एज, कालो युग पनि शिक्षाको क्षेत्रमा यो चाहिँ राणा शासन, यो विरोधकाललाई चाहिँ के भनिन्छ? डार्क एज पनि भनिन्छ। जुन 104 वर्षको एज छ त्यसलाई चाहिँ के भनिन्छ? डार्क एज, कालो अन्धकार युग पनि भन्ने गरिन्छ। नेक्स्ट। यसलाई डार्क एज त भनिन्छ, तर यो समयमा पनि शिक्षामा केही त काम भएका थिए। यसको बारेमा हामीले लेख्नुपर्ने हुन्छ। यो विरोधकाल भनेको यो विरोधकालमा यति कुराहरू भए भनेर लेखिरहे। शिक्षासँग सम्बन्धित केही कुराहरू पनि भएका थिए, जसलाई हामीले बिर्सन हुँदैन। केही भए पनि शिक्षासँग सम्बन्धित केही कुराहरू भएका थिए, त्यसको बारेमा हामीले पोइन्ट आउट गरेर लेख्न सक्छौँ। जस्तै बेलायतको भ्रमणबाट फर्केपछि जङ्गबहादुर राणाले सन् 1910 असोज 27 गते आफ्ना छोराछोरीहरूलाई अङ्ग्रेजी शिक्षा दिनुपर्छ भन्ने उद्देश्यले चाहिँ थापाथली दरबारको एउटा कोठामा चाहिँ अङ्ग्रेजी स्कुलको स्थापना गर्नुभयो, जुनलाई चाहिँ दरबार स्कुल पनि भनेर चिन्ने गरिन्छ। यसलाई दरबार स्कुल पनि भन्ने गरिन्छ। र यो चाहिँ एउटा के हो त, नेपालमा शिक्षाको औपचारिक सुरुवात हो। यो विरोधकालबाटै नेपालमा शिक्षाको औपचारिक सुरुवात भयो। राणाकालमै जङ्गबहादुर राणाले आफ्ना छोराछोरीलाई शिक्षा दिने उद्देश्यले अङ्ग्रेजी स्कुलको स्थापना गरे, जुन चाहिँ के हो त, नेपालको औपचारिक शिक्षाको सुरुवात हो। र अहिले त्यसलाई चाहिँ हामीले दरबार स्कुल पनि भनेर चिन्ने गरिन्छ र यसलाई दरबार स्कुल पनि भनियो। र दरबारमा स्थापना भएको हुनाले यसमा चाहिँ हामी जस्ता सर्वसाधारणका छोराछोरीले पढ्न पाउँदैनन्, उनी चाहिँ राणाका छोराछोरीले मात्रै पढ्न पाउने व्यवस्था थियो। त्यसै गरी अनि राणा प्रधानमन्त्री पछि अर्का देव शमशेर, उनी चाहिँ अत्यन्तै शिक्षाप्रति अत्यन्तै सकारात्मक धारणा राख्ने प्रवृत्तिका थिए। यिनले चाहिँ जुन जङ्गबहादुरले खोलेको दरबार स्कुलमा सर्वसाधारणका छोराछोरीहरू पनि पढ्न पाउनुपर्छ भनेर उनीहरूको पहुँच अगाडि बढाउने प्रयत्न गरे। र यिनको पालामा काठमाडौँभित्र 50वटा र काठमाडौँ बाहिर 100 भाषा पाठशालाको स्थापना गरी शिक्षकको समेत व्यवस्था गरे र भाषा पाठशालाको स्थापना गर्ने नेपालको व्यक्तिलाई नेपालको पहिलो व्यक्ति देव शमशेर मानिन्छ। त्यसै गरी यिनले चाहिँ विद्यार्थीहरूलाई आवश्यक पर्ने लेख्ने पाटी, त्यसै गरी अक्षराङ्क नामक पुस्तकको समेत व्यवस्था गरे। यिनैको देव शमशेरकै पालामा नेपालमा चाहिँ गोर्खा पत्रको स्थापना पनि भएको पाइन्छ। यसरी कुनै राणाको पालामा नराम्रा काम भए पनि कुनै राणाको पालामा शिक्षा सम्बन्धी केही राम्रा कामहरू भएका कुराहरू पनि हामीले यसमा लेख्नुपर्ने हुन्छ। नेक्स्ट। त्यसै गरी देव शमशेरपछि चन्द्र शमशेर। चन्द्र शमशेर चाहिँ अत्यन्तै शिक्षाका विरोधी, घोर विरोधी थिए। यिनले शिक्षालाई चाहिँ जनतासम्म पुर्याउन हुँदैन, शिक्षा जनताहरू शिक्षित भए भने हाम्रो यो शासनको विरोध गर्छन् भन्ने यिनको सोचाइ थियो। उनी शिक्षाप्रति अत्यन्तै नकारात्मक धारणा राख्ने व्यक्ति थिए। त्यसैले यिनले देव शमशेरले खोलेका ती स्कुलहरू 150वटा पाठशालाहरू चाहिँ यिनले बन्द गर्न लगाए। त्यसै गरी यिनले चाहिँ अरूहरू पनि, अरू यो शिक्षकहरूलाई पनि, शिक्षकहरू जुन व्यवस्था भएका थिए तिनीहरूलाई पनि बन्द गर्न लगाए, रोक्न लगाए, पढाइ भइरहेका स्कुलहरूमा पनि बन्द गर्न लगाए। र तैपनि यिनले नचाहँदा नचाहँदै पनि चन्द्र शमशेरको पालामा शिक्षा सम्बन्धी केही राम्रा कार्यहरू, विकासका कार्यहरू पनि भएका पाइन्छन्। र नेपालमा विरोधका यो राणाकालमा नेपालमा भएका शिक्षा सम्बन्धी विविध प्रयासहरूलाई निम्न यहाँ उद्धार पनि हेर्न सकिन्छ, पोइन्टद्वारा हेर्न सकिन्छ। जस्तै छ विक्रम सम्वत 1975मा त्रिभुवन चन्द्र कलेज, हालको त्रिचन्द्र कलेजको स्थापना। त्यसै गरी विक्रम सम्वत 1962मा श्रेष्ठ पाठशालाको स्थापना। त्यसै गरी विक्रम सम्वत 1970मा गोर्खा भाषा प्रकाशनीको व्यवस्था। त्यसै गरी विक्रम सम्वत 1987मा टेक्निकल स्कुलको स्थापना। त्यसै गरी विक्रम सम्वत 1990मा एसएलसी बोर्डको स्थापना। त्यसै गरी विक्रम सम्वत 1993मा शिक्षा बोर्डको स्थापना। त्यसै गरी विक्रम सम्वत 1994मा जाँचपास अड्डाको स्थापना। त्यसै गरी विक्रम सम्वत 2004मा आधार पाठशालाको स्थापना। त्यसै गरी नेक्स्ट विक्रम सम्वत 2003मा आधार गोशालाको स्थापना। त्यसै गरी विक्रम सम्वत 2005मा मन्टेश्वरी विद्यालयको स्थापना। यसरी राणा शासनकालमा जुन विरोधकाल भनेर हामीले भनिन्छ, त्यो कालमा नचाहँदा नचाहँदै पनि यी कामहरू, यी स्थापनाहरू, शिक्षा सम्बन्धी कार्यालयहरूका स्थापनाहरू भएको पाइन्छ। र समग्रमा अब हामीले यसलाई, यो क्वेसनलाई पनि अब हामीले इन्डिङ गर्नुपर्ने हुन्छ, यसलाई पनि समराइज गर्नुपर्ने हुन्छ। समग्रमा 104 वर्षीय जुन राणा शासन भयो नेपालमा, त्यसमा चाहिँ शैक्षिक सुधारहरू केही मात्रामा शैक्षिक सुधारहरू केही मात्रामा भएको पाइन्छ। जस्तै एसएलसी बोर्डको स्थापना भयो, त्रिचन्द्र कलेजको स्थापना भयो, मन्टेश्वरी विद्यालयको स्थापना भयो, जाँचपास अड्डाको स्थापना भयो, गोसरा स्थापना भयो। र भए तापनि यति लामो समयसम्ममा यति राम्रो गुणात्मक रूपमा अगाडि बढ्न नसकेको अवस्था पाइन्छ यसलाई। त्यसैले चाहिँ यसमा चाहिँ 2007 सालसम्ममा, 1903देखि 2007 सालसम्ममा जम्मा नेपालको सङ्ख्याको कुलको जम्मा 2% मात्रै साक्षरता भयो, जुन अत्यन्तै कम हो। र यी विविध कारणहरूले गर्दा यो समयलाई चाहिँ शिक्षाको विरोधकाल अथवा डार्क एज पनि भनिन्छ भनेर हामीले यो क्वेसनको इन्डिङ गर्नुपर्ने हुन्छ। नेक्स्ट। र भाइ बहिनीहरू, अब अर्को छ, अब अर्को क्वेसन, यो पनि लङ क्वेसन हो। अर्को क्वेसन छ, औपचारिक, अनौपचारिक र अनियमित शिक्षा बीच तुलना गर्नुहोस्। कम्पेरिजन, कम्पेयर गर्ने तीनवटा शिक्षा हामीले औपचारिक, अनौपचारिक र अनियमित शिक्षा, तीनवटा शिक्षा बीच कम्पेरिजन गर्ने, तुलना गर्ने भनेर क्वेसन यसरी आइदियो। अब यसलाई पनि लेख्ने कसरी? यसको पनि लेख्ने स्टाइल त्यही हो। सुरुमा ब्याकग्राउन्ड अलिकति अगाडि अलिकति ब्याकग्राउन्ड दिनुपर्ने हुन्छ। शिक्षा भनेको के हो, यसलाई यो पनि शिक्षासँग जोडिएको हुनाले शिक्षा भनेको के हो त? जीवन पर्यन्त चलिरहने प्रक्रिया हो, गतिशील प्रक्रिया हो। यो मानव सभ्यताको प्रारम्भदेखि सुरु भएको हो र यसलाई चाहिँ आवश्यकता बमोजिम विभिन्न तरिकाबाट लिन सकिन्छ। जस्तै यसका स्वरूपहरू निम्न छन् भनेर हामीले यसको सुरुवात गर्नुपर्ने हुन्छ। शिक्षाका स्वरूपहरू तीन प्रकारका हुन्छन्। ती हुन् औपचारिक शिक्षा, फर्मल एजुकेसन, त्यसै गरी अनौपचारिक शिक्षा, नन फर्मल एजुकेसन, त्यसै गरी अनियमित शिक्षा, इन्फर्मल एजुकेसन। अब हामीले यसलाई कम्पेयर गर्नुभन्दा पूर्व यो औपचारिक शिक्षा भनेको के हो, अनौपचारिक शिक्षा भनेको के हो र अनियमित शिक्षा भनेको के हो, त्यसको बारेमा दुई दुई लाइन हामीले लेख्नुपर्ने हुन्छ। जस्तै औपचारिक शिक्षा भनेको के अरे निश्चित नीति नियममा आधारित विद्यालय, महाविद्यालय र शैक्षिक संस्थाहरूबाट आफ्नो नियमबद्ध नियममा रहेर प्रदान गर्ने शिक्षालाई चाहिँ के भनिन्छ? औपचारिक शिक्षा भनिन्छ। निश्चित नियम र परिधिमा रहेर दिने शिक्षा औपचारिक शिक्षा हो। त्यसै गरी औपचारिक संरचनाभन्दा बाहिर रहेर निश्चित उद्देश्य अनुरूप सञ्चालन हुने शिक्षा चाहिँ के हो त? अनौपचारिक शिक्षा हो। औपचारिक शिक्षा जस्तै स्कुल विद्यालयहरू भए, अनौपचारिक शिक्षा जस्तै प्रौढ शिक्षा, साक्षरता शिक्षा, बाल शिक्षा, यो चाहिँ के हो त? अनौपचारिक शिक्षाको उदाहरण हो। त्यसै गरी अर्को छ अनियमित शिक्षा। अनियमित शिक्षा भनेको के हो भन्दा बिना कुनै योजना, बिना कुनै उद्देश्य, बेहिसाबले जति बेला पनि जुन जुन स्थानबाट पनि प्राप्त गर्न सकिने शिक्षा चाहिँ के हो त? अनियमित शिक्षा हो। यसलाई आकस्मिक शिक्षा पनि भनिन्छ। जस्तै उदाहरण, टिभी हेर्दा हेर्दै, कुनै सिरियल हेर्दा हेर्दै केही कुरा सिक्नु, ज्ञान आर्जन गर्नु, नेट चलाउँदा चलाउँदै त्यहाँ केही कुरा राम्रो कुरा आयो, त्यसबाट सिक्नु, कहीँ बाटोमा हिँड्दैछ, त्यहाँ केही घटना घट्यो, त्यसबाट केही शिक्षा लिनु, त्यो के हो त? अनियमित प्रकारको शिक्षा। कुनै त्यसको प्लानै थिएन। अब त्यो हामीले कहीँ जाँदा यो घटना हुन्छ, यसबाट मैले शिक्षा लिन्छु भनेर गएको त होइन, त्यो आकस्मिक रूपमा भएको त्यो प्रकारको शिक्षालाई के हो त? अनियमित शिक्षा। औपचारिक भनेको विद्यालय, महाविद्यालयहरू, यी तिमीहरूले पढ्न आएको यो स्कुल दिने शिक्षा। अनि अनौपचारिक शिक्षा भनेको योभन्दा फरक, उद्देश्य त हुन्छ तर यसको नीति नियम अलिकति लचिलो हुन्छ। जस्तै बाल शिक्षा, प्रौढ शिक्षा, साक्षरता शिक्षा, के रेडियो टेलिभिजनबाट प्रदान गर्ने शिक्षा, यो अनौपचारिक शिक्षा। र अनियमित शिक्षा भनेको अकस्मात प्राप्त हुने शिक्षा। यति लेखिसकेपछि हामीले कन्सेप्ट क्लियर हुनुपर्दछ पहिला। यति लेखिसकेपछि अब बल्ल हामीले यसको कम्पेयर गर्नुपर्छ। नेक्स्ट। र कम्पेयर गर्दा हामीले यसरी चार्ट बनाएर गर्यो भने राम्रो हुन्छ, लेख्नेलाई पनि सजिलो र कपी चेक गर्नेलाई पनि सजिलो हुने गर्छ भाइ बहिनीहरू। र फर्स्टमा छ औपचारिक शिक्षा। औपचारिक शिक्षा के हो त? तोकिएको उद्देश्य अनुरूप योजनाबद्ध रूपमा सञ्चालित शिक्षा। तोकिएको उद्देश्य अनुसार योजनाबद्ध रूपमा 10 टु 4 सम्म आएर पढ्ने शिक्षा। त्यसै गरी अनौपचारिक शिक्षा भनेको तोकिएको उद्देश्य भए पनि लचिलो नियममा आधारित। यसमा नि उद्देश्य हुन्छ तर यसको के हुन्छ? नीति नियम अलि लचिलो हुन्छ। औपचारिक शिक्षाको भन्दा यसका नीति नियमहरू लचिलो हुन्छ। र अर्को छ अनियमित, बिना उद्देश्य। यो उद्देश्य नै हुँदैन, मैले अघि भनिसकेँ, बिना उद्देश्य स्वस्फूर्त रूपमा प्राप्त हुने शिक्षा, जति बेला पनि यो शिक्षा प्राप्त हुन सक्छ। अनि अर्को पोइन्ट, विषयवस्तुमा आधारित ज्ञान। यो के हुन्छ? विषयवस्तुमा, बुकमा आधारित ज्ञान दिने। स्कुलहरूमा के गरिन्छ? कक्षा 1मा त्यही किताबसँग सम्बन्धित ज्ञान, कक्षा 2मा किताबसँग सम्बन्धित ज्ञान, अनि त्यस्तै गरी गरी कक्षा 10सम्म किताबसँग सम्बन्धित ज्ञान, विषयवस्तुमा आधारित ज्ञान दिइन्छ। तर यो के हुन्छ? आवश्यकतामा आधारित ज्ञान। जस्तै बाल शिक्षा दियो, किन दियो? तिनीहरूलाई त्यो आवश्यक छ। प्रौढ शिक्षा दियो, आमाहरूलाई सिकाउन ल्याइयो, के सिकाइयो? उनीहरूलाई नाम लेख्न सिकाइयो, सामान्य हरहिसाब गर्न सिकाइयो। के हो त यो? आवश्यकता, उनीहरूको आवश्यक के छ त्यसमा आधारित शिक्षा चाहिँ के हो त? अनौपचारिक शिक्षा। त्यसै गरी अनियमित शिक्षा, रुचि एवं अनुभव केन्द्रित। रुचि, इन्ट्रेस्ट हुनु पर्यो, नेट चलाउन, मोबाइल हेर्न, कम्प्युटर हेर्न, नेट हुनु, के अरे आफ्नो इन्ट्रेस्ट हुनु पर्यो, रुचिमा आधारित शिक्षा हुन्छ। त्यसै गरी अर्को छ औपचारिक शिक्षाको अर्को पोइन्ट, निश्चित नियम एवं अनुशासनमा आधारित।
यो चाहिँ के हुन्छ? निश्चित नियम हुन्छ, स्कुलको रुल्सहरू हुन्छ, अनुशासनमा आधारित हुन्छ। यसको 10 बजेदेखि 4 बजीसम्म बस्नुपर्ने, अनि के अरे फर्स्ट टर्म इक्जाम यतिखेर हुने, सेकेन्ड टर्म इक्जाम यतिखेर हुने भनेर यसको निश्चित नियम र अनुशासन हुन्छ। त्यसै गरी अनौपचारिक शिक्षा कस्तो हुन्छ त? स्वतन्त्र खालको शिक्षा हुन्छ, स्वतन्त्र, यसमा केही नीति नियम हुँदैन, उद्देश्य हुन्छ तर नीति नियम हुँदैन है, कन्फ्युजन नहुने फेरि। अनि अर्को छ अनियमित शिक्षा, पूर्ण स्वतन्त्र, यो स्वतन्त्र, यो अति फुल डेमोक्रेसी, एकदम स्वतन्त्रता, फुल्ली स्वतन्त्र शिक्षा। र अर्को छ प्रमाणपत्र एवं परीक्षाबाट जाँचिने शिक्षा। यसमा चाहिँ के हुन्छ? प्रमाणपत्र दिइन्छ, अन्त्यमा पास फेल, कति जिपिए आयो, कुन पोजिसन आयो भनेर प्रमाणपत्र र परीक्षाबाट व्यक्तिको लेखाजोखा गरिन्छ भने यो चाहिँ के हुन्छ? अनौपचारिक शिक्षामा दक्षता र उपयोगमा जाँचिने, उसले कति काम गर्न सक्यो, त्यो प्रौढ शिक्षा पढेर उनी कति दक्ष भए, कति उपयोगमा ल्याए उनीहरूले भनेर त्यो जाँचिने शिक्षा चाहिँ के हो त? अनौपचारिक शिक्षा। त्यसै गरी अनियमित शिक्षामा व्यक्तिगत उपयोगमा को आधारमा जाँचिने शिक्षा। यो चाहिँ के हुन्छ? व्यक्तिगत उपयोग, उसले पनि आफ्नो व्यक्तिको उपयोगमा ल्यायो कि ल्याएन, त्यो इभेन्टबाट उसले सिकेका कुरालाई आफ्नो जिन्दगीमा फलो गर्यो कि गरेन भनेर जाँचिने शिक्षा चाहिँ के हो त? अनियमित शिक्षा। त्यसै गरी अर्को छ जटिल संरचना भएको शिक्षा। औपचारिक शिक्षा के हो त? एकदम जटिल संरचना भएको शिक्षा मानिन्छ भने अनौपचारिक शिक्षालाई सरल संरचना भएको शिक्षा मानिन्छ भने यो अनियमित शिक्षा चाहिँ यसको कुनै संरचना नभएको शिक्षा, यसको कुनै संरचना नै छैन। नेक्स्ट। र त्यसै गरी अब अर्को छ औपचारिक शिक्षा, सङ्गठित शैक्षिक संस्थाहरूबाट निश्चित पाठ्यक्रमको आधारमा दिइने शिक्षा। जुन यो स्कुल मैले भनिसकेँ, स्कुल विद्यालयहरूबाट दिइने निश्चित पाठ्यक्रमको आधारमा दिइने शिक्षा र निश्चित पाठ्यक्रममा आधारित कुनै पनि स्थानबाट लिने शिक्षा। यसमा पनि पाठ्यक्रमको हुन्छ अनौपचारिक शिक्षामा, तर के हुन्छ त? निश्चित पाठ्यक्रममा कुनै स्थान, जुन कुनै स्थानबाट, यसको कुनै स्थान हुँदैन। यहाँ पढ, यहाँ ठिक छ, सबैलाई ठाउँ मिल्ने, यहाँ पढौँ ल हुन्छ ठिक छ, तर यो के हुन्छ त? औपचारिकता के हुन्छ? निश्चित, त्यो ठाउँ पनि निश्चित हुन्छ, तर यसको ठाउँ चाहिँ निश्चित हुँदैन। यो अर्को छ अनियमित शिक्षा, बिना कुनै पाठ्यक्रम जहाँसुकैबाट पनि लिन सकिने शिक्षा। त्यसै गरी अन्त्यमा छ औपचारिक शिक्षा, ज्ञानमुखी शिक्षा। यो के हुन्छ? यसलाई ज्ञानलाई फलो गर्छ। अर्को चाहिँ के? अनौपचारिक शिक्षा व्यवहार, यो चाहिँ के हुन्छ? व्यावहारिक, व्यवहारमुखी, र यो चाहिँ अपरिभाषित, यसको कुनै परिभाषा छैन। यसरी हामीले तीनवटा शिक्षाको यो स्वरूपको, शिक्षाका स्वरूप औपचारिक, अनौपचारिक र अनियमित शिक्षाका स्वरूपको बारेमा हामीले कम्पेयर गरिसकेपछि हामीले यसलाई पनि कन्क्लुजन गर्नुपर्ने हुन्छ। कन्क्लुजन गर्दा हामी जुन पनि क्वेसनको हामीले कन्क्लुजन दिनुपर्ने हुन्छ, मैले अगाडि नै भनिसकेँ भाइ बहिनीहरू। र शिक्षाका यी तीनवटा स्वरूप औपचारिक, अनौपचारिक, अनियमित शिक्षाका स्वरूपमा फरक भए तापनि आआफ्नै ठाउँमा यिनीहरूको उत्तिकै महत्त्वपूर्ण स्थान छ र यसको मुख्य उद्देश्य भनेको व्यक्तिलाई सभ्य, सरल, सहज बनाउनु र शिक्षित समाजको निर्माण गर्नु हो भनेर हामीले यसको इन्डिङ गर्नुपर्ने हुन्छ। नेक्स्ट। र आजको लागि यति नै भाइ बहिनीहरू। भाइ बहिनीहरूले नजानेका विषयवस्तुसँग सम्बन्धित नजानेका केही क्वेसनहरू छन् भने, मेरो विषयसँग सम्बन्धित नभई अन्य विषयहरूसँग सम्बन्धित केही क्वेसनहरू छन् भने विद्यालयको पेजमा आएर भाइ बहिनीले आफ्ना गुनासाहरू राख्न सक्नुहुनेछ भन्दै म आजलाई यहाँबाट बिदा हुन्छु। हस्त, नमस्कार, धन्यवाद।